मान्छे बुढो होइन, मन बुढो भएको।
हो, इङ्ग्लिस बोलिदिनु न।
अँ।
How much, how much, what is your name भनिदिनु न।
1 2।
इङ्ग्लिस बोल्न आउँछ?
सुन्दै फेर्दै दाइ लाग्यो दाइ बर्खा, बेल पाकेर कौवालाई के अर्का। सुर गर्नु नि त।
गरिरहेछ त आमा, सबै हाँसेछन् त आमा। यो हेर्ने कति हाँस्लान् त यहाँ सुन्ने त्यत्तिकै हाँसे हन्। यो भिडियो हेर्ने जति सबै हाँस्छन् होला है आमा?
हो, के थाहा के थाहा।
हँसाउने आमा।
अय्या,
बैंसमा के तपाईँ धेरै राम्रै हुनुहुन्थ्यो होला। 84 पुग्नुभएको आमासँग आज हामी कुराकानी गर्दैछौँ, रमाइलो कुराकानी।
गजुरी पेडा मेरो घर हेर, खाना दिउँला दुध केरा, नलाउनु म लगाइहालेपछि जान दिन्न फुत्केर।
आहा, ल हेर त,
बेच्न त सुख मान्नु बेच्छ
हो सुकामाना घिउ बेचे कि आमा आज, त्यही भन्नु पऱ्यो होइन त।
हो, केटो खाइ।
मासु 5 पैसा। हेर्नु त आमाको त जम्मा 3टा औँला मात्रै रहेछ नि दाइ, दाहिने हातको।
त्यही पनि मान्छे कुट्न त कुट्छ कुट्छ यसै गरेर।
कुट्नुहुन्छ? यो दुइटै खाइदिएछ हेर्नु त, यति दुइटा तिनवटा मात्रै औँला रहेछ।
कति डर यार।
तपाईँ त हास्य कलाकार बनाउनु पर्ने रहेछ कि तपाईँलाई त आमा, हास्य कलाकार बनाउनु पर्ने रहेछ तपाईँले है।
बनाएँ यही आज बनाइहाल्नु हो नि। हँसाएँ बरा नानीलाई,
नानी नै हाँसे हाँसै हुनुभयो है,
हाम्रो चेलीबेटी नै हाँसे।
हाँसे हाँसे फेन्ट हुने भयो सबै। छौँ हामीसँग एकजना बुढी आमा हुनुहुन्छ, उहाँको जन्मघर धादिङ होइन, धादिङकी आमा हुनुहुन्छ र बुढेसकालमा पनि निकै तगडा हुनुहुन्छ आमा।
हजुर, झेल्नुपर्छ कुर्सी।
कुस्ती खेल्न पनि रेडी हो आमा त होइन?
हो हो, पछार्छु है।
र नमस्ते आमा, मलाई पछार्ने नपछार्नु न, मैले के गर्दैछु पछार्ने।
अँ, यहाँ फोटो खिच्न आएको छ अनि यहाँ
ए आमा, ल कति बल छ तपाईँसँग?
यति यति।
कति वर्ष हुनुभयो अरे?
म 84।
84 पुग्नुभएको आमासँग आज हामी कुराकानी गर्दैछौँ, रमाइलो कुराकानी। आमाको कपाल फुलिसकेको छ होइन?
हजुर
गुरुङ होइन त तपाईँ?
हो,
के गुरुङ अरे?
बाबु लाउँछ नि, आमा भोटिनी, म कोटिनी
ए तगडा हुनुहुन्छ, बिरामी हुनुहुन्न नि केहीको?
हो। म टिभी
टिभी छ? के के खानुहुन्छ हजुरले?
जे जे पाउँछु जे जे खान्छु सक्छु,
आफै पकाउन सक्नुहुन्छ भात?
तपाईँलाई समेत पकाएर खान सक्छु।
अनि यहाँ के बोक्नु भयो यो झोलाभरि?
पैसा
पैसा यस्ता बोकेर हिँड्ने हो त नि, चोर लाग्ला नि फेरि,
चोर लाग्यो भने चोरलाई समाएर ल्याउने नि।
हो र? के गर्नुहुन्छ यो पैसाले तपाईँले?
यो चामल किन्ने, भात पकाउने, खाने।
हो? अनि को को छन् हजुर घरमा?
मेरो घरमा साउ साउनी सबै छन्।
ए भाडामा बस्नुहुन्छ?
हजुर,
कति छ भाडा?
1500।
1500। घर धादिङ।
घर दार्जिलिङ।
छोराछोरी? एउटा छोरी। अब चर्को अलिक चर्को बोल्नु पऱ्यो आमा, मान्छेलाई त यस्तो गरिदिन्छु भन्नुभयो।
अब हो, यसो त गरिहाल्छु नि।
अनि धादिङको कुन ठाउँ त जन्मेको तपाईँ?
गजुरी पेडा मेरो घर हेर, खाना दिउँला दुध केरा, नलाउनु म लगाइहालेपछि जान दिन्न फुत्केर।
आहा, ल हेर त, तपाईँ गीत पनि गाउनुहुन्थ्यो पहिला?
अह,
अर्को नि सुनाइदिनु नि त, यस्तै गीत, यस्तै गजुरी केरा उम्केरा के भन्नुभएको थियो?
गजुरी केरा होइन पेडा भने।
पेडा। म त केरा भन्ने सुनेको छु आमा।
गजुरी पेडा मेरो घर हेर, खाना दिन्छु दुध केरा, नलाउनु म लगाइहालेपछि जान दिन्न फुत्केर भने।
केरा हो। ल,
घाँसे गीत हाम्रो गाउँको।
बिहान कति बजी उठ्नुहुन्छ तपाईँ?
म 4 बजे
4 बजे। के गर्नुहुन्छ 4 बजे उठेर?
उठ्ने, कुचो लाउने, सौरो सफा गर्ने, आइमाई काम त्यही त हो नि।
त्यही हो। अनि खाना पकाउनुहुन्छ?
खाना पकाउन कहिले होटेल, कहिले घर, कहिले साथीभाइ,
कति पैसा बोकेर हिँड्नु भएको यहाँ तपाईँले? धेरै नै पैसा छ क्या आमा, 50,000 1 लाखै छ क्या।
यति यति छ
चोर लाग्ला नि यस लिएर नहिँड्नु है अबदेखि।
होइन,
ब्याङ्क खाता छैन? ब्याङ्कमा छैन। यो भत्ता हो तपाईँलाई आउने सरकारी?
यति यति सरकारी।
कुन सरकारले दिएको यो थाहा छ तपाईँलाई? भोट हाल्नुहुन्छ अहिलेसम्म
हाले चाहिँ पहिले पहिले, अहिले छैन।
चुनावमा? अनि गाउँमै कुन पार्टीलाई दिनुभयो त भोट?
गाउँमै हाले, यहाँ होइन। लौरोलाई पनि दिउँ,
ए लौरो भनेको त बालेन शाहको होला नि त।
हलोलाई पनि दिएको थियौँ,
ए हलोलाई पनि दिनुभयो। रुखलाई दिनुभयो कि भएन?
बिर्सेँ।
अनि सूर्यलाई नि, सूर्यलाई
सूर्यलाई पनि बिर्सेँ।
बिर्सिनु है। ए भनेपछि अरू के के खानुहुन्छ त नि? दाँत कति त तगडा खानु, मकै टोक्नुहुन्छ?
तपाईँलाई सँगै चबाउँछु मकैको कुरा।
ठट्टा गर्ने बानी रहेछ क्या तपाईँको धेरै। पहिला नि यस्तै हुनुहुन्थ्यो क्या बैंसमा?
होइन, योभन्दा अलिक मोटी थिएँ।
मोटी हुनुहुन्थ्यो। ए, अनि नाच्न पनि सक्नुहुन्छ है?
नाच्न जान्दिनँ।
अहिले त नाच्छु भन्नुभएको थियो त।
तपाईँ नाच्नुहोस् अनि तपाईँ सँगसँगै नाच्छु।
हो र? अनि टिकटक भन्ने थाहा तपाईँलाई?
अह,
त्यो टिकटकमा हेर्छ नि के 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 के।
हेऱ्यो भने तिनीहरूले हेर्छन्, हामी छैन।
मोबाइल छ तपाईँको? फोन छैन? हजुरलाई केही बोलाउनु मन, फोनमा गर्नु मन लाग्यो भने के गर्नु त? कहाँ बोल्नु त?
छोरीले गर्छ,
हो, कहाँ छन् हजुरको छोरी?
बालाजु
ए, बालाजु घर हो?
नानीले गरिदिन्छ।
ए, अनि ज्वाइँ कहाँ हुनुहुन्छ त ज्वाइँ?
ज्वाइँ पनि बालाजु, घरै बालाजु।
ए, नाति नातिना कति छन्?
एउटा छोरा एउटा छोरी,
ए, हजुरको त
एउटा बाउ एउटा आमा, चारजना। मेरो छोरी जडीबुटी औषधि पसल छैन यो ढल्कुमा, त्यहाँ र रामकोट गाडीमा ओहोर दोहोर गर्ने।
ए,
पढाइ छैन, गरिब मान्छे, सानो पढाइ भएन, ठुलो भएपछि उयो।
हजुर कति सालमा काठमाडौँ आउनुभयो आमा?
ए त्यो पनि बिर्सेँ मैले त।
बिर्सिनुभयो? धेरै नै वर्ष भयो?
यहाँ बसेको 50-60 वर्ष हुनुला, एउटा घरमा बसेको 40 वर्ष भयो नि, भएन होला त, भयो होला।
50। ए आमा यता हेरेर बोल्नु अरे, ऊ त्यो क्यामेरा हेर्नु त, ऊ त्यो के हो आमा? ती
क्यामेरा
के गर्छन् यिनले? फोटो खिच्छन्? अनि तपाईँ आउँदा यहाँ कति घर थिए? यतातिर त दुई चारवटा घर मात्रै,
त्यो घर सर त गनिनँ मैले,
अलिक कम थियो होला नि भने कि मैले, बाक्लै थियो।
थिएन, सानो सानो बाक्लो थियो उयो
50 साल वर्ष भइसक्यो भन्नुभयो।
भएको।
आएर सुरुमा कहाँ बस्नुभयो त?
आएर सुरुमा भुरुङखेल
ए, भुरुङखेल।
ठोकुरी बाउसाब गर,
अँ
उनीहरू खेती कमाइ उतै थियो, खेतबारी जान्थे, हामी पनि गर्थ्यौँ, त्यही घर बसे।
अँ ए, अनि हजुरको बिहे चाहिँ कहिले भयो, कति सालमा भयो त आमा?
अब त्यही जुन बेला बिहे भयो त्यही बेलामा, साल पनि थाहा छैन, वर्ष पनि थाहा छैन।
साल त थाहा छैन है। अनि छोरा भएन नि तपाईँको? छोरा एउटा मात्रै छोरी?
ओहो, के छोरा त
ए हो, ठिक भन्नुभयो आमा, सबै छोरा मेरा भन्नुभएको थियो नि है?
जम्मै छोरा मेरो,
हो त नि।
छोरी जति जम्मै छोरी मेरा, छोरा जति जम्मै छोरा मेरा।
अँ हो। अनि दिउँसो खाजा के खानुहुन्छ, नास्ता?
म जे पनि खान्छु,
जे पनि खानुहुन्छ है?
साह्रोमा ढुङ्गा गिलामा गुदेखि बाँकी जे पनि खान्छु। त्यसो भएर पो मोटा छु।
हो त नि, ठिक हो।
मिठो मिठो खाने मान्छे सुकेर जान्छन्, दुब्लेर। जे मन
कपाल लामो थियो होला नि पहिला त, कपाल काट्नु भएको रहेछ, किन काट्नु भयो कपाल?
यहाँ थियो, सेतो भएर
ए हो कि डक्टरले काट्नु भनेर काट्नु?
बुढो भएर डक्टरले काट पनि भन्ने हो।
हो। तपाईँलाई म बुढी भए जस्तो लाग्छ लाग्दैन आमा?
म बुढी भइसक्यो हो।
हो, अब मान्छे मन बुढो भयो नि।
काल मान्छे बुढो होइन, मन बुढो भएको छैन।
हो, मैले त्यही भन्न खोजेको हो कि खास बुढीमा कुरो मैले खास पहिला त्यसरी भन्न खोजेको हो कि मन बुढो भयो के अरे मान्छे बुढो भयो भने मन कहिल्यै बुढो हुन्न अरे भन्छन्, हो त?
तपाईँले बिराउनु भएको आँटेको थियो हो।
हो है, साँच्चै हो?
तपाईँलाई कति भनिसक्यो, के ख्याल ख्याल पनि गर्छु त अहिले म।
त्यही पनि होइन कि भनेर।
ख्याल ख्याल गऱ्यो भने त्यहाँ धकलेर लडाएर।
ए अनि बैंसमा के तपाईँ धेरै राम्रै हुनुहुन्थ्यो होला, के थाहा है?
अह, कालो कोप्चो थिएँ
गफ लाउनु भयो त, अहिले गोरी हुनुहुन्छ त।
हो का होइन। अहिले त त्यो कमेरोले बाले
ए, अनि तपाईँको त यहाँ त औँला नि रहन्छ नि त आमा है?
औँला त भालुले खा।
के भयो भालुले गाउँमा हुँदा?
जौलाखेलमा पालेको भालुले ए गरे त केटो खाइ।
ए हेर्नु त आमाको त जम्मा 3टा औँला मात्रै रहेछ नि त दाहिने हातको।
त्यही पनि मान्छे कुट्न त कुट्छ कुट्छ यसै गरेर।
खुट्नुहुन्छ? यो दुइटै खाइदिएछ हेर्नु त, यति दुइटा तिनवटा मात्रै औँला रहेछ।
कति डर हेर, यसले हान्यो भने त पछार्छ आफूलाई
ए अनि खाइदियो, अनि के के अपरेसन गरेर मिलाउनु भयो, के भयो त अनि यो?
होइन। डाक्टरले यसो गर्यो
ए हो, दुख्यो होला तपाईँलाई, याद छ तपाईँलाई?
अलिअलि।
कति सालतिर हो त याद छैन?
खै
के गर्दाखेरि त नि भालुलाई तपाईँले केही?
हेर्न
ए
गएको केराउ चना खाएको, उसलाई पनि खुवाएको, सबैको हात खाएर मेरो त खाइदियो।
अँ कठै बिचरा बुढीमा।
म भाग्यमानी भएर
ए मान्छे खाइदियो अरू?
मान्छे बच्चा पनि खायो अरे।
ए भनेपछि हजुरको औँला खाइदियो।
ल अब गाउँ त बिर्सिनु होला, कति भयो गाउँ नगएको?
ए म गइरहन्छु आइरहन्छु।
जानुहुन्छ?
हिजो अस्ति बेलुका आएको।
ए को को छ त गाउँमा?
गाउँमा बाउ छैन, आमा छैन, दाजुभाइ छ
दाजुभाइ छ? ए कतिजना दाजुभाइ हजुरको?
दुईजना।
ए बुढै भइसक्यो होला दाजुभाइ नि।
ए दाइ मभन्दा जेठो, भाइ मभन्दा छवटाले कान्छो।
भत्ता कति आउँछ महिनामा हजुरलाई? 4000?
महिना 4000 होला, 3 महिना 12,000 आउँछ।
हो, त्यो पनि तपाईँलाई खाना ठिक्क भएको छ कि अलिअलि बचत छ?
ठिक छ, बचाउन नि पर्छ नि, दुब्लाएर मात्रै हुन्छ।
छोरी घर जानुहुन्न
जान्छु कहिले
कहिलेकाहीँ? अनि छोरीको माई यहीँ बसौँ भन्नुहुन्न त छोरीहरूले?
भन्छ,
तपाईँ किन नबस्नु भएको त?
म नबस्ने, एक्लै बस्ने
एक्लै बस्ने? अनि यो बुढेसकालमा बिरामी भयो भने अनि पानी सानी ततार कसले दिन्छ त?
छ नि भगवान्।
भगवान्। बिरामी पऱ्यो भने त अनि आमा
बिरामी पऱ्यो भने भगवान् छन्, ल भगवान् भन्यो सबैले हेर्छन्।
बिहान 4 बजी उठ्नुहुन्छ, बेलुका कतिखेर सुत्ने त?
उठ्नु पऱ्यो बेलुका 8 बजीदेखि 9-10 बजीसम्म जति बेर मन लाग्छ भिडियो हेर्दा के हेर्दा।
भिडियो रेडियो सुन्नुहुन्छ कि टिभी?
टिभी हेर्ने साहुहरूको
ए रेडियो छैन?
छैन मसँग, के
पैसा त रहेछ त, किन्नु नि त एउटा रेडियो।
नकिन्ने।
हो र? समाचार सुन्नुहुन्छ नि त कहाँ के के भयो भनेर।
अह
नसुन्ने? ए तपाईँले राजाहरू चिन्नु पहिला राजाको नामहरू थाहा छ?
अह
महेन्द्र सरकार, वीरेन्द्र, राजा वीरेन्द्र।
वीरेन्द्र कता हो? महेन्द्र उहाँ मरे चितुनमा। अर्को कता हो मरे
राजा। यहाँ 59 सालमा ठुलो राजदरबार हत्याकाण्ड भएको थियो, तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो बेला?
राजाको छोरा, खै मैले नारायणी होइन थाहा पाएँ नि, हामी त्यस्तो उसमा नहिँड्ने थियौँ नि।
थाहा पाउनु भएन? ए थाहा त भएको थियो,
यस्तो यस्तो भयो भने चाहिँ थिए मान्छेले भने चाहिँ थियो, त्यही नारायणी पनि मरे होइन र बाबुहरू।
सुने मान्छेले भने होइन? हो सबैजना परिवारै वंशनाश भएको नि आमा, होइन? एउटा गीत गाउनु न अब, गीत गाउनु त एउटा ऐ ऐ गा जस्तै एउटा के पुरानो पुरानो पहिला पहिला गाउने गीत के आमा आउँछ, यसो सुनाइदिनु न ल।
के गीत के गीत मलाई आउँदैन आउँदैन।
ल त के भन्नुभएको थियो नि बिर्सेँ।
घुम्दै फिर्दै दाइ लाग्यो दाइ बर्खा, बेल पाकेर कौवालाई के अर्का। घुम्दै फिर्दै बहिनी लाग्यो दाइ बर्खा, बेल पाकेर कौवालाई के अर्का।
बेलपाको।
ल भयो, अब ल
ल ल भयो भयो, ल जान्नुहुन्न छ कि आमा त?
ल
के आत्तिनु, कहाँ जाने?
अब भयो,
जाने होइन, एकछिन बस्ने है, चिया खानु बाँकी छ अर्को।
अब पुग्यो।
पुग्यो? एकचोटि ऐ जस्तो हँसाइदिनु नि त, हँसाउनुहुन्छ क्या तपाईँहरू धेरै नै, होइन? अनि पैसा कति छ तपाईँसँग?
मसँग छ 5 लाख,
के भन्नुभयो?
5 लाख छ
कहाँ त्यत्रो पैसा हुने त पैसा?
ब्याङ्कमा।
ए ब्याङ्कमा? ए ल ठिक छ आमा, अब राम्रो खानेकुराहरू
अहिले त खुसु खुसु यता टक्कटुक्क गरिन्छ, खाइन्छ
काम गर्नुहुन्छ तपाईँले त यो पोते नै उन्न सक्छु भन्नुभएको थियो त है?
हो नि।
पोते उन्नु।
सेउमा हाल्ने टुई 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 उन्ने,
अनि भात हजुरले यही हातले खानुहुन्छ दाहिनेले, देब्रेले?
यसले खान्छु नानीदेखि लागे बानी खाने।
तपाईँको बिहे चाहिँ कसरी भएको थियो त नि, यसो सुनाइदिनु नि त।
अब फेरि गर्नु पऱ्यो यसै गरेर
होइन, कसरी त्यो पहिला पहिला त अब भागी बिहे हुन्थ्यो नि त आमा, कसरी बिहे भएको थियो?
होइन त, देखाउनु त यसै गरी भन्नु पऱ्यो नि, देखाएर गर्ने।
बिहे गर्न मन छ तपाईँलाई?
ल छ गरौँ तपाईँसँग।
बिहे गर्न मन छ? बिहे गर्ने? कोसँग गर्ने? मेरो त बिहे भइसक्यो आमा। आफ्नो उमेरकोसँग गर्नु नि त आमा, आफ्नो उमेरकोसँग बिहे गर्ने त।
कतै हो होइन, म त आफूभन्दा
जिस्किया मात्रै होला नि हजुरले,
कतासँग गर्नुपर्छ। यस्तो राम्रो छ खाने आज 5 माना।
बुढी मान्छेले धेरै खानु हुन्न।
ए बरु खाँदै नखाने।
अनि उमेर अनुसार हो नि त आमा, बैंसमा पो हो धेरै खाने त, अहिले त धेरै खानु हुन्न, लडिन्छ। सुन्नुभयो?
ल
धेरै खायो भने त त्यो रक्सी भन्ने चिज धेरै खाने चिज होइन कि, पहिला पहिलाको जस्तो अहिले यतातिर ओरिजिनल पाइन्न, गाउँतिरको जस्तो तिन पाने कोदाले बनाएको त्यो त औषधि हुन्थ्यो,
म लडाउँछु नि,
अहिलेको त खत्तम हुन्छ आमा।
मै खान्छु मै लडाउँछु।
के के हालेर बनाउँछ अरे नि रक्सी? तपाईँलाई रक्सी पार्न आउँछ? गुरुङको छोरी रक्सी पार्नुहुन्थ्यो होला नि।
म त रौसी पनि पार्छु, जाँड पनि पकाउँछु, कोदो पनि उसिन्छु, रौसी पनि बेच्छु, पैसा पनि लिन्छु,
यहाँ गाउँमा हुँदा पार्नुहुन्थ्यो होला रक्सी?
सबै गर्छु म गाउँमा। या त कसको
हो, त्यही भने। अनि
कान फुट्यो
यो रक्सी पार्दा छ नि आमा, यो कोदो किन उसिन्ने हो त नि त्यसो भने?
त्यसलाई कट बनाउनु।
कट बनाउनुलाई? ए कति पानी बनाउनु त रक्सी तपाईँले? 3 पाने, 5 पाने,
3 पाने, 1 पाने, 100 पाने।
100 पाने त हुन्न होला।
किन हुँदैन? मान्छे त हुन्छ भने कोदो हुँदैन।
ए अनि रक्सी कति खान सक्नुहुन्थ्यो हजुरले पहिला पहिला?
म त यति खान्थेँ, यति
थोरै? ए लोकल रक्सी है? पहिला पहिलाको त रक्सी त औषधि हुन्थ्यो अरे नि त आमा।
भन्छन् नि नमर्नेको औषधि जे पनि मर्नेको औषधि केही छ?
ए छैन।
नमर्ने औषधि संसार। अब डाक्टर बढ्यो, रोग बढ्यो, औषधि बढ्यो, रोग बढ्यो, त्यही हो। यस्तो पर्ने यस्तो गर्छन् डाक्टरले, यो गरौँ यो अस्पताल जाउँ भन्छन्, यसो अस्पताल जाउँ भन्छन्, जहाँ पनि त्यही पैसा मात्रै।
हजुरले कति क्लास पढ्नुभयो कि पढ्नु भएन?
मैले त क पनि जानेको छैन।
स्कुल चाहिँ पढ्नु भएन
लौरोले कुट्न आउँथे बाउहरूले, हो गोरुलाई घाँस भैँसीलाई घाँस काटेन भनेर तेरो बाबुआमालाई कसले काटेर के खुवाउँछ भन्थे।
हो र? पढ्न जानुहुन्न भन्थे? स्कुल थियो त पहिला?
स्कुल त थियो ठाउँ ठाउँमा, हामीलाई दिएनन्, दिएनन् बाले।
पढ्न जान दिएनन्। ए पढ्छु भने त लौरी लिएर आउने।
भागेर गएको सिमलीको लौरोले कुट्या छन्।
ओहो साँच्चै भने त हो नि आमा है?
सत्य, झुटो पनि बोल्छु,
बोल्छु बुढी मान्छे।
कोही कोही कुरो झुटो बोल्यो भने त्यो चाहिँ सत्य हो।
कुन कुन कुरा बोल्नु भएको झुटो भन्नु त अहिले अब?
उके लान्छु, सुताउँछु,
ए हाँसो ठट्टा जिस्किने बानी क्या बुढी मान्छे होइन?
त्यही। अब त्यसै गर्नलाई यसो गरे हो, त्यही भन्नुहोस् भनेर
हो। अनि सुन्नु न, हजुरको बुढा भनेपछि बिते कति वर्ष भयो आमा?
मलाई थाहा भएन।
थाहा भएन? 15-20 वर्ष भयो भयो?
भयो
के बिरामी भएर बित्नु भयो हो?
होइन, बिरामी भएर नि कोही मर्छ ठाउँ ठाउँ हिँडेर नि।
के भएर त नि? फेरि कुरो केही रोगले लयो कि, सुन्नु न, केही रोगले लयो कि केही दुर्घटना पर्यो कि भनेर त सोधे कि आमा, कसरी कुनै रोगले?
अनि तपाईँले भन्नुहुन्छ त बिरामी भएर मरे हो भन्नु। ए त्यो त केही रोग लाग्यो होला नि, हामीले देखेनौँ, घाउ खटेर देखेनौँ, त्यसलाई छोडेर हामीले सानैमा छोडेर भागे।
ए
नानी 7 महिना थियो, नानी बोकेर हिँड्दा म त्यस्तो घटना परेर हिँड्यो नि, त्यसै हिँडे त होइन। लोग्ने बेमानी भएर म हिँडेको।
ए अर्को बिहे गर्नुभयो?
अर्को बेला होइन, मामाको सासनी भानिसले ल्याए भएर अनि छोडेर भागे।
छोड्दै
त मऱ्यो भने हामी छैन, हामी मऱ्यो भने त छैन भनेर
है? डेन्जर खतरा तपाईँ त
म त ठोक्छु।
डेन्जर।
डेन्जर रिस उठ्यो भने यहीँ खेल्छु कोसी हो।
अनि है, अनि तपाईँ त बैंसमा धेरै राम्रै हुन्थ्यो, कतिको पछि लाउँथे ठिटाहरू?
तपाईँ जस्तै आज तपाईँ लागे जस्तै हो।
होइन त,
म
नजिस्किनु न धेरै
आफू जिस्याउने
बुढीमा। मैले त सोधे पो हो त आमा,
किन सोधे त,
रमाइलो गर्न सोधे नि।
सबै बोली लगेर मै गर्न।
सबै थाहा कि तपाईँलाई, थाहा नभए नि बुढेसकालमा नि थाहा नभए के छ र तपाईँलाई? कस्तो जमाना आयो अहिले भन्नु त। पहिला पहिला त तपाईँ पहिला पहिला घिउ कति रुपियाँ मान्नु थियो अरे तपाईँको पाला?
ऊ त्यस्तै।
मासु कति रुपियाँ पर्थ्यो?
खै मलाई थाहा भएन।
मासु किनेर खानु भएन? अब फेरि ठट्टा गर्ने के फेरि त बेच्नुभयो होला नि।
घिउ पनि मैले किनेर खाइनँ, बेच्न त सुक्खा मानु बेच।
हो, सुक्खा माना घिउ बेचे कि आमा आज, त्यही भन्नु पऱ्यो होइन त?
हो
मासु 5 पैसा
होइन,
कति?
मैले जान्दा रुपियाँ धार्ने थियो क्यारे,
ए रुपियाँ धार्ने। अनि तपाईँ अर्म पर्म मेला पात जानुभयो कि जानु भएन?
हो कि कति हो? गएँ
गइन्थ्यो?
गएँ,
कतिको धेरै नै?
के के
अब धान रोपेँ, कोदो रोपेँ, जे पनि गरेँ।
दाउरा बोक्ने,
दाउरा नि बोकेँ, घाँस पनि काटेँ, घाँस पनि बोकेँ, गाई पनि चराएँ, गोरु पनि चराएँ।
हलो जोत्नु भएन
हलो त आइमाईले जोत्दैनन् हाम्रो गाउँमा त।
हो र? ल सबैलाई हँसाइदिनु भयो आमाले। ठिक छ, बुढेसकालमा आमाले कोही हँसाइ हो, केही छैन होइन आमा? आफै हाँस्ने फेरि लगाएर म हाँसेँ होइन त खै।
मेरो बहिनीहरू हाँसेको, उहाँ सिकाउन आउने, तपाईँ भन्ने म भन्ने।
अनि सुन्नु न, पहिलाको कुरा बुढी बाबु, पहिलाको कुरा सोध्छु म, हजुर अहिले भन्नुहुन्छ।
पहिला ल ल भन्ने थाहा थिएन।
ए बुढी माउ माया लागेको रहेछ त्यसो भने होइन?
माया लाउँछ कोसित कोसित ठिक्क पार्छ बेसारे मसित।
ल हेर्नु त बुढी माउ।
है माया कोसित लाउँछ कोसित ठिक्क पारेर भन्न आउँछ मसित बेसारे।
ल आमा अब सक्काम नि त, अब यो खिच्नलाई न अब बन्द गरेर भनौँ है।
हँसाइ अब सिद्धियो। ल सुरु गर्नु नि त।
पुग्यो गरिरहेछ त आमा, सबै हाँसेछन् त आमा। यो हेर्ने कति हाँस्लान् त यहाँ सुन्ने त्यत्तिकै हाँसे हन्। यो भिडियो हेर्ने जति सबै हाँस्छन् होला है आमा?
के थाहा के थाहा।
हँसाउने आमा
अय्या
होइन, हाँस्नुपर्छ, स्वस्थ भइन्छ अरे क्या आमा।
हो,
जो हाँस्छ जो नाच्छ त्यो धेरै समय।
कहाँ सोच्यो त, कहाँ सोच्यो?
हजुर के भन्नुहुन्छ?
सोचेको कहाँ भने?
ए आमा आमा के सुन्नु न, तपाईँलाई त्यो बिहे गरेर ल्याउने बेला रातभरि लाग्यो कि 1-2 घन्टा बिहे गरे कि बिहे?
मैले त एकैछिन गरेँ।
ए टाढा रातभरि बिहे गर्थ्यो नि त पहिला त। सब हाँसेको हाँसै ल ल हाँसेरै सकियो अन्तर्वार्ता आमा। अब
सोधेको त्यस्तै छ त।
होइन, बिहे गर्दा पहिला एक रातभरि लाग्थ्यो कि बिहे त के के।
त्यही त,
तपाईँले त
नभए यसो गर्ने
तपाईँ त हास्य कलाकार बनाउनु पर्ने रहेछ कि तपाईँलाई त आमा, हास्य कलाकार बनाउनु पर्ने रहेछ तपाईँलाई है।
बनाएँ। यही आज बनाइहाल्नु हो नि। हँसाएँ भएर नानीलाई,
नानी नै हाँसे हाँसै हुनुभयो है,
हाम्रो चेलीबेटी नै हाँसे।
हाँसे हाँसी फेन्ट हुने भयो सबै। म पनि थाकेँ आमा अहिले त,
दाँत त छैन।
जति छ त्यति देखाइदिनु न।
अब त्यसो गर्ने, यता हेर्नु,
के भन्न खोजेँ अब बुझिएन यो के भाषा हो? पहिला पहिलाको त्यो तपाईँको जमाना यो इसारा गर्ने हो के हो यस्तो?
देखाएको
दाँत देखाएको।
दाँत देखाएको।
ल नमस्कार, अब
नमस्कार, ल bye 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 bye.
bye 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 भनिदिनु आमा। English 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 बोलिदिनु न, इङ्ग्लिस बोलिदिनु न। How much, how much, what is your name भनिदिनु न।
1 2
इङ्ग्लिस बोल्न आउँछ? आउन्न है,
बोलिहाल्ने नि।
बोलिहाल्नुभयो। How much होइन आमा? अरू अर्को केही आउँछ बोल्न? अर्को अर्को बोलिदिनु न एउटा इङ्ग्लिसमा।
अठाइ अठाइ गना छोडिदिनु।
के भने हौ खोइ बुझेन आमा। पहिला गएको गीत भन्नुहुन्छ उहाँ सरले फेरि हेर्नु त, कुन गीत हो
खै के भनेको थिएँ के भनेको थिएँ, 3 घन्टा भयो बिर्सी।
तपाईँको पालामा गाएको एउटा गीत? अब अन्तिममा सुनाइदिउँ अनि
अब बिर्सी मैले बिर्सेँ।
बिर्सिनु है। आँखाबाट आँसु आयो हाँस्दा हाँस्दै तपाईँको नि
अनि औषध किन्नु त
आँखाको? ए अनि पहिला पहिलाको कुरा कतिको सम्झना आउँछ त नि तपाईँलाई कि अलिअलि हुन्छ? पहिलाको कुराहरू कतिको याद आउँछ तपाईँलाई?
मलाई त कुनै पनि याद आउँदैन, सबै बिर्सेँ अहिले त।
बिर्सिनु भयो सबै? हामीलाई त बच्चा बेलाको सबै याद आउँछ,
के के आयो त,
सबै आउँछ मनमा। अब के हेरौँ याद?
कहाँ छ खै हेरौँ।
याद यहाँ मनभित्रै छ आमा।
भित्र त के छ के छ, कहाँ छ कहाँ छ।
हो त नि। ल हजुरलाई एक गिलास जुस खुवाउँछु है म।
खाना
ल अनि जुस पो खानुपर्छ बुढी मान्छेले, अनि के खाने त अरू? रक्सी खाने भनेर हुन्छ त? रक्सी खान हुन्न बुढेसकालमा।
सोध्नु नि, खान्छै खाँदैन।
रक्सी खाने हो भने त अब गाउँमा बनाएको तिन पानो
ऊ नानीलाई सोध्नु नि, खान्छै खाँदैन।
सोध्नु पर्यो। आमाले खानुहुन्छ रक्सी? खानुहुन्न अरे। ए त्यो जिस्काउनु भएर छ कि केही नखाने, खालि ठट्टा गर्ने बानी तपाईँको। ठट्टै ठट्टामा गयो जिन्दगी।
बानी
अब ल रक्सी चुरोट जाँड रक्सी माछा मासु, ए माछा मासु त खानुहुन्छ
माछा मासु त जति भए नि खानुहुन्छ, माछा मासु त घोर्किने हो, जति पाए नि भन्नुहुन्न।
ल है। आमा सुकुटी बनाउन आउँछ?
आउँछ,
मलाई सुकुटी बनाएर खुवाउनु नि त एक दिन,
यहाँ छैन।
म ल्याइदिन्छु, तपाईँले बनाउने सुकुटी बनाउनु कसरी यो बनाउने सुकुटी? त्यो आगो
सुकुटी आगामा सेकाउने, अनि दन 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 आगो बाल्ने, अनि सेकाउने, डढाउने, अनि यत्रो यत्रो पारेर काट्ने, अनि घिउ तेल जम्मै मसलामा मोलमाल गर्ने, अनि लौ खाब।
ल ठिक छ, ल भयो। हस् त दर्शकबिन, आजको यो कुराकानी अलिकति रमाइलो।
यो मल लैजा भने होइन,
यो हजुरलाई लिएर जानुहुन्छ, के काम त हजुरलाई?
ल जोड्छु नि,
ल र सिरानी हालेर सुत्ने मोबाइलमा
ऊ त्योसँग जोड्छु, त्योसँग जोड्छु।
जोड्ने कुरा होइन नि आमा त। ल खोल्न नि आउँदो रहेछ आमालाई। ल सबै यो झोलाको चाहिँ भनेको पैसा बोक्ने झोला हो। ए सिक्का पैसा पनि आमाको हेरौँ त, ए छिनलिङ छिनलिङ झऱ्यो मेरी बा बुढीमा हो। ल
दुःख पार्दैखेर नहेर्नु।
हेपे होइन आमा, किन हेप्ने हजुरलाई?
यी
कसले हेप्यो र हजुरलाई?
यी यहाँ
नदेखाउनुहोस्, देखाउनुहुन्न, देखाउनुहुन्न आमा।
यी यी
हस् त बाई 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 भनिदिनु त।
आजलाई राम्रो, भोलिलाई भेट्नु यही ठाउँ।
ल यहाँ बाई बाई गरिदिनु न त क्यामेरातिर,
क्यामेरालाई बाई बाई सबैलाई।
यसरी इङ्ग्लिसमा बाई बाई गरिदिनु
इङ्ग्लिस भन्नै आउँदैन मलाई, अठे अठे गनाए छोडिदिएँ भन्न मात्रै आउँछ।
ल। ए हस् दर्शकवृन्द, सबैजनालाई भिडियो हेरिदिनु भयो रमाइलोका साथ। यो अन्तर्वार्तामा भएका केही तिता मिठा कुराकानीहरूलाई रमाइलोको रूपमा लिइदिनु होला।
ल
आमाले पनि ठट्टा गर्नुभएको छ, केवल मनोरञ्जनको लागि मात्र लिइदिनु होला आजको यो कुराकानी।
ल ल हस् आमा,
हस् आमा, केही मबाट गल्ती भए माफी चाहन्छु हजुरसँग।
माफी चाहन्छु हजुरसँग, माफी।
हजुरले पनि माफी, ल दुइटैले माफी है त।
दुइटालाई होइन, एउटालाई।
हजुरले पनि माफी, मैले पनि माफी।
म माफी।
ए ल हस् हस् बाई।